नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज अर्थात् वैशाख 17 गते 2562औँ बुद्ध जयन्तीको अवसरमा एक विशेष कार्यक्रम गर्दैछ अथवा गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इंग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर। अबकोमा उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। र आज 25औँ 62औँ बुद्ध पूर्णिमाको अवसरमा म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आनन्दमय जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब बुद्ध जयन्तीको अवसर पारेर यहाँले कार्यक्रम गर्दै हुनुहुन्छ, ब्याकग्राउन्डमा हामीले विद्यार्थीहरूको सहभागिता देखिरहेका छौँ र आजको कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, विशेष गरी कसरी तयार गर्नुभयो सर?
हामीले यो नियमित रूपमा बुद्ध पूर्णिमाको अवसरमा कार्यक्रम गर्ने गर्छौँ र अहिले चाहिँ हाम्रो यो प्रभात फेरी कार्यक्रम छ। अब यहाँबाट हामी यो कपनको आसपासमा शान्ति र्याली छौँ र यो र्यालीमा विभिन्न सङ्घ संस्थाका हाम्रो विद्यार्थी भाइ बहिनी अलग विभिन्न सङ्घ संस्थाका विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ। हाम्रो यो वडा नम्बर 10 का हाम्रो सद्य वडाध्यक्ष नवराज भट्टराईज्यू पनि हुनुहुन्छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अन्य थुप्रै चाहिँ नै यो समाजको लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको साथमा हामी यो प्रभात फेरी कार्यक्रम गर्नेछौँ। यो प्रभात फेरीको हाम्रो लगभग 1 घन्टा जतिको कार्यक्रम सकेर हामी फेरि स्कुलमै आएर हाम्रो चाहिँ केही प्रवचन र आध्यात्मिक कार्यक्रम हुनेछ। हजुर,
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई सर?
यो बुद्ध जयन्ती त साह्रै महत्त्वपूर्ण कार्यक्रम छ, किनभने आज हामी Buddha was born in Nepal भनेर चिच्याइरहेका छौँ, तर वास्तवमा आजको दिनमा सरकारले नै देशभरि चाहिँ यो खालको कार्यक्रमहरू चाहिँ गर्न आवश्यक छ, ताकि बुद्धको टिचिङलाई बुझ्न सकौँ, बुद्धलाई जीवनमा उतार्न सकौँ। यहाँलाई थाहा छ कि भगवान् बुद्धले 2562 वर्ष अगाडि मान्छे दुःखबाट कसरी चाहिँ मुक्त हुन्छ भन्ने एउटा बाटो उहाँले लिएर आउनुभएको छ। आज संसारमा मान्छे दुःखको भवसारमा डुबेको छ। त्यस सन्दर्भमा यस्तो खालको कार्यक्रम गऱ्यो भने कम्तीमा भाइ बहिनीहरूले विभिन्न कुराहरू सिक्नेछन्, बुद्धलाई हामीले आफ्नो जीवनमा उतार्न सक्छौँ र देशभर बुद्ध जयन्ती मनाउँदा विश्वमा पनि हामीले शान्तिको चाहिँ एउटा सन्देश दिन सक्छौँ जस्तो लाग्छ मलाई। हजुर,
अब बिहानको समयमा यहाँले विद्यार्थीहरूको सहभागितामा आज बुद्ध जयन्ती यहाँले मनाउँदै हुनुहुन्छ र विशेष गरी अब कपनको केही भूभागहरूमा यहाँको र्याली पनि छ। अब यो र्याली किन र के का लागि छ, विशेष गरी आजको दिनमा बुद्ध जयन्तीको अवसरमा?
अब यो र्यालीले एक त हामीलाई हाम्रो भाइ बहिनीहरूलाई कम्तीमा बुद्धको जुन महत्त्व छ त्यसलाई पनि एउटा चाहिँ बुझ्ने अवसर मिल्छ भनेदेखि एउटा चाहिँ चेतनाको कुरा नि आयो, सबैले एउटा जनचेतनाको कुरा पनि भयो। आज हामीले बुद्धलाई जसरी सम्झिनु पर्ने त्यसरी सम्झिरहेको अवस्था छैन। हामीले खालि चाहिँ एउटा स्ट्याटसमा चाहिँ Buddha was born in Nepal भनेर लेखेर मात्रै हुँदैन। बुद्धले जुन टिचिङहरू सिकाउनु भएको छ, बुद्धको अष्टाङ्गिक मार्ग 8वटा जो मार्ग छ उहाँले चाहिँ आनन्दमय जीवनको लागि त्यसलाई हामीले जिउन सकौँ, त्यसको बारेमा थोरै भए पनि एउटा छलफल होस् र चाहिँ अगाडि बढ्दै जाउँ भन्ने उद्देश्यले यो हामीले र्याली लगायतको कार्यक्रम आयोजना गरेको सर।
विद्यार्थीहरू स्वयं उहाँहरू सहभागी हुनुभएको छ आजको कार्यक्रममा। विद्यार्थीहरूलाई चाहिँ यतिखेरको यो समयमा विशेष गरी उहाँहरूको एक्साइटमेन्ट चाहिँ के पाउनुहुन्छ सर आजको दिनमा?
खुसी नै छ। यहाँले देखिरहनु भने हामीले एउटा सानो भाइलाई बुद्ध पनि बनाएका छौँ। उनीहरू एक्साइटमेन्ट छन्। हिजोदेखि नै प्लेकारहरू बनाउनेदेखि लिएर अहिले पनि 300-400 भन्दा बढी भाइ बहिनीहरू सहभागिता भइरहेछ र बुद्धको विषयमा धेरै कुराहरू जान्न इच्छुक पनि मैले देखेको छु। जब बुद्धको हामी जीवनीको बारेमा कुरा गर्छौँ एकदम उत्सुक भएर चाहिँ सुन्ने बुझ्ने गर्छन्। र एउटा चाहिँ के छ भने जब बुद्ध इन्लाइटेनमेन्ट हुनुभयो, बुद्ध इन्लाइटेन भइसक्दाखेरि र अन्तिम क्षणमा जतिखेर बुद्ध साधनरत हुन्थ्यो त्यतिखेर चाहिँ एकजना 13 वर्षको सानो बालिका जसको नाम चाहिँ स्वाति थियो, उनले चाहिँ बडो सहयोग गरेका छन्। उनले घरबाट चाहिँ खिर पकाएर ल्याएर चाहिँ दिने, बुद्धलाई बस्ने आसन कुस काटेर दिने। त्यस कारणले सानो बालबालिकाको पनि त्यहाँ ठुलो चाहिँ भूमिका बुद्धको लागि थियो। त्यो कुरा उनीहरूलाई भन्दा उनीहरू एकदम एक्साइटेड हुने र अलिकति उत्साहित भएको हामीले पाएको छौँ।
अब आजको कार्यक्रमको समयावधि कति छ सर? कति बजीबाट सुरु गर्नुभयो, सम्भवतः कति बजीसम्म यहाँको कार्यक्रम तय हुनेछ सर?
हामीले यो कार्यक्रमलाई चाहिँ जम्माजम्मी 2 घन्टाको कार्यक्रम हो। अहिले अब हामी 1 घन्टा बाहिर र्यालीमा जान्छौँ, त्यस पछाडि आएर हाम्रो एकछिन मेडिटेसनहरू हुन्छ, एकछिन प्रवचनहरू हुन्छ, प्रसाद ग्रहणको कार्यक्रम हुन्छ, त्यस पछाडि हामीले समापन गर्छौँ। हजुर,
अब नयाँ शैक्षिक सत्रको तयारीमा पनि यहाँहरू हुन्छ, जुगल लागिरहेको छ, विशेष गरी यो कुरामा पनि यहाँहरू केन्द्रित रहनु हुन्छ। अब केहीको लागि क्युरियोसिटी रहन सक्ला सर, अब जुगल इंग्लिस मिडियम स्कुल किन रोज्ने अथवा किन पढ्ने भन्ने कुराहरू पनि रहला। अब यो मानेमा विद्यार्थी अभिभावकलाई के भन्न चाहनुहुन्छ सर?
यो चाहिँ अब हामी जुगल ले अहिले पछिल्लोचोटि कपन र यो आसपासमा जुन खालको एउटा चाहिँ प्रगति गरेको छ, जुन खालको यहाँको समाजको साथ पाएको छ, त्यसले हामी उत्साहित छौँ। त्यसो भएको हुनाले अभिभावकज्यूहरूलाई यस्तो चाहिँ एउटा स्वच्छ वातावरण भएको, यत्रो खुल्ला चाहिँ 10 रोपनी जग्गामा फैलिएको यत्रो ठुला खुल्ला चाहिँ एउटा स्पेस भएको स्कुल जहाँ चाहिँ संस्कारलाई एकदम प्राथमिकता दिइन्छ। हामीले यो बुद्ध जयन्ती लगायतको कार्यक्रमको एउटा पाटो पनि त्यो पनि हो। त्यसो भएको हुनाले एउटा बच्चालाई पूर्ण रूपमा विकसित हुनको लागि, एउटा बच्चालाई असल र आत्मनिर्भर बनाउनको लागि विद्यालय शिक्षा महत्त्वपूर्ण छ र त्यो शिक्षाको लागि जुगल एकदमै चाहिँ बेस्ट चाहिँ चोइस हुनसक्छ। त्यसो भएको हुनाले म सबै अभिभावकज्यूहरूलाई चाहिँ आफ्नो भाइ बहिनीहरूलाई जुगल स्कुलमा भर्ना गराएर त्यहाँ चाहिँ आफ्नो एउटा सुनिश्चित जीवनको लागि बाटो दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
अब एउटा विद्यार्थी जुगलमा भर्ना हुन चाह्यो भने अब जुगलको प्रावधान आफ्नै रहला, अब कसरी नयाँ विद्यार्थी जुगलमा जोइन हुन सक्छ सर?
यो सिम्पल छ, it's very simple. कुनै पनि चाहिँ अभिभावकजीहरू सोझै जुगलमा आएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो यो कपन प्रहरी चौकीसँगै रहेको छ, उहाँहरू सिधै आएर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी प्रतिभावान बच्चाहरू छन् भनेदेखि त्यो अनुसारको स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। अन्यथा सामान्य उहाँहरूले प्रोसेस पुरा गरिसकेपछि हामी सामान्य एउटा टेस्ट हेर्छौँ, टेस्ट पछाडि कुन कुन क्लासमा फिट हुने हो त्यो भइ नै हाल्छ त्यस पछाडि।
अब बुद्ध जयन्तीको अवसरमा यहाँले कार्यक्रम गरिरहनु भएको छ र र्याली कपनको केही भूभागको लागि अगाडि बढिसकेको छ। सर, कार्यक्रमतिर केन्द्रित हुनुहुन्छ। यति बेला अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
म अन्तिममा चाहिँ नि म केटिएम खबर यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र र बाहिर रहनुभएको छ उहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने खालि Buddha was born in Nepal भनेर मात्रै हुँदैन। हामीले यो बुद्ध जयन्तीलाई चाहिँ इन्टरनेसनल मेडिटेसन डेको रूपमा मनाउन पाऊँ र देशभर बुद्धको जुन चाहिँ नि मार्ग छ, बुद्धले दिनुभएको जुन आनन्दमय जीवनको मार्ग छ त्यसमा हामी लागौँ। बुद्धलाई पुज्ने मात्र होइन, बुद्धलाई आफ्नो जीवनमा भोग्ने पनि हो, उतार्ने पनि हो। त्यो मामलामा हामी सबै लागौँ र यो नेपाल बुद्ध मार्फत, सगरमाथा मार्फत र समग्र विकास मार्फत संसारभर चिनियोस् भन्ने म अपेक्षा राख्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much sir, thank you so much.
KTM खबर .com स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सरसँग। र अबको लागि भने केटिएम खबर .com इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।